रिजिनल थिएटर भाइजी आउँथ्यो नि, प्रभुमा सुते होइन, 20,000 जनाको लागि प्रार्थना गर्थ्यो उसले। 20,000 जना, उसको डायरीमा चाहिँ 20,000 फ्यामिलीको चाहिँ आज गोटागन्ती उसलाई नाम हुन्थ्यो। त्यसरी कालिम्पोङको पञ्चनाथ अपुले त्यसरी प्रार्थना गर्थ्यो। साँच्चै गरेको छ भने मात्रै मजा आउँछ। उसले त्यसरी भन्नु सक्थ्यो। प्रत्येक घर परिवारको तपाईँहरूको पनि फ्यामिलीमा आएको छ भने उनीहरूको नाम थाहा हुन्छ होला, त्यस्तो खालको। अब त्यस्तो प्रार्थनाको योद्धाहरू गयो, प्रार्थना गर्ने आमाहरू, बुढी बुढी आमाहरू सबै बिलाउँदै गयो। आजकल कोही छैन। दुईजना विश्वासी भेटायो भने गफै मात्रै गर्छ, गफै मात्रै गर्छ। सेवा सकेर पनि वचनको भेद प्रकाश यस्तो रहेछ, तिमीले के बुझ्यौ भन्छ, बात मार्सी भनेको फेरि बर्गरकै कुरा गरिरहेको हुन्छ, फेरि कुनै के केएफसीकै कुरा गरेर कहिल्यै उँभो लाग्दैन। त्यस्तो भयो भने चाहिँ त्यो कुरा याद गर्नुहोस्। सेवा सकेर त प्रभुको वचन मसँग यसरी बोल्नुभयो, मैले यो कुरा बुझेँ त्यो कुरा बुझेँ पो भन्नुहोस् त। त्यो थोत्रे गफ गरेर के फाइदा छ? मैले कसैको निन्दा गरेको छैन, मैले बिहानदेखि अहिलेसम्म गनगन पनि गरिनँ, मैले कस्तो कस्तो परिस्थिति आयो सबै कुरामा चुपचाप लागेर बसेँ, मलाई हेल्दी लाग्छ, एकदम खुसी लागेर आउँछ। तर जब पाप भन्ने कुरा चाहिँ तपाईँले मेरो जीवनमा पसेपछि घर दामी हुन्छ, भित्तामा भर्स झुन्डाएको हुन्छ, दराजभरि लुगा हुन्छ, बाहिर गाडी हुन्छ, भित्र एकदमै निसासिन्छ, के भयो के पुगेन के पुगेन, भित्र पाप बसेको हुन्छ। त्यति नराम्रो पाप चाहिँ। त्यो त पापलाई घृणा गर्नुहोस्, तपाईँ यति साह्रो खुसी हुन्छ भन्छ। अच्छा, प्रभु यीशु मसीहको अमेरिकन सिटिजनसिप थियो भन्नुहोस्, प्रभु यीशु मसीहको दामी दामी फोर्ड भन्ने गाडीहरू थियो, टोयोटाहरू थिएन, वासिङ मसिन थिएन, कुनै प्रकारको प्रभु यीशु मसीहको सुविधा थियो, तर पनि पृथ्वी तलको सतहमा उहाँ जति खुसी व्यक्ति कोही पनि थिएन भन्छ। किन भन्दा एउटै मात्रै कारण, उहाँले पापलाई घृणा गर्नुभयो भन्छ। फेरि पढ्नुहोस् हिब्रूको किताब 1 अध्यायको 9 पद। अनि तपाईँ र मेरो चाहिँ फोर्ड गाडी भन्नुहुन्छ कि टोयोटा भन्नुहुन्छ कि मर्सिडिज बेन्ज भन्नुहुन्छ कि भोक्स व्यागन भन्नुहुन्छ कि सब चिज छ। दराजको लुगा पल्टेर आफैलाई थिचेर मार्ला जस्तो पनि गर्छ, कसै गर्दा हुँदैन, सेलरोटी खान्छु कि त्यो पनि छ, कुन चाहिँ रोटी खाने सबै छ, तर पनि शान्ति छैन। के भएको?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
कसले चाहिँ लु प्रभु म घमण्डी रहेछु, प्रभु म घमण्डी रहेछु, एक नम्बरको घमण्डी, प्रभु म फास्टिङ प्रेयर बस्छु भने एक दिन फास्टिङ प्रेयर बस्नुभयो घमण्डीको बारेमा? म सिधै भनिदिन सक्छु को बस्यो। त्यसले गर्दा डिसेप्सन भन्छ यस्तोलाई। सुनेर चाहिँ बुझेँ बुझेँ घमण्ड ठुलो पाप रहेछ बुझेँ भन्ने हुन्छ नि, केही पनि बुझेको छैन। कसले बस्यो लु घमण्ड चाहिँ ठुलो पाप रहेछ, व्यभिचार भन्दा पनि हत्या भन्दा पनि ठुलो चाहिँ घमण्ड लुकेको हुँदो रहेछ भित्र। घमण्डले गर्दा हामी रिप्लाई दिइहाल्दो रहेछौँ, घमण्ड त्यस्तो भयङ्कर पाप रहेछ भनेर। कसले फास्टिङ प्रेयर बस्यो? रेयर, सुन्नुहोस्, हुँदै हुँदैन यस्तो कुरा एकदमै, किन मान्छे सिरियस हुँदै हुँदैन। यस्तो हो। यसले गर्दाखेरि याद गर्नुहोस्, यहाँनिर प्रकाशको किताब 19 अध्यायको तपाईँहरूको डिस्ट्र्याक्सनले गर्दाखेरि नि यता ध्यानै आउँदैन। यहाँनिर 19 अध्यायको यहाँनिर 8 पदमा शुद्ध चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो अनि भनेर धार्मिकताको कामहरू भन्छ। अब यस कारणले गर्दा तपाईँ लागेको लागेकै लागेको लागेकै गर्नुभयो भने चाहिँ लुकाको किताब 18 अध्यायमा आउनुहोस्। यहाँनिर लुकाको किताब 18 अध्यायमा यसरी लाग्ने कोही हुँदैन। लुकाको किताब 18 अध्यायमा आउनुहोस्। यहाँनिर 18 अध्यायमा अब हिजो मैले तपाईँलाई भनेको थिएँ चर्चलाई चाहिँ केसँग तुलना गरेको छ भन्दा विधवा भन्नुहोस् त। हिजो विधवाले चाहिँ के गर्नु मानेन? होइन, के चाहिँ गर्नु मानेन, के गर्दिनँ भने उसले? त्यसै तपाईँहरूले ब्ल्याङ्क फायर हिर्काएको लाग्छ कि भनेर, त्यस्तो होइन। हिजो बाइबलले भन्यो धन्य शोक गर्नेहरू भन्यो भनेन, धन्य शोक गर्नेहरू स्वर्गको राज्य उनीहरूकै हो भन्यो। शोक किन गरिन्छ भन्दा मेरो जीवन त यस्तो रहेछ, पापले भरेको रहेछ, छि छि कहिले मेरो छुटकारा हुने, मेरोमा त टुप्पीदेखि पैतालासम्म कति धेरै पाप रहेछ भनेर शोक गर्नेलाई चाहिँ धन्य भन्यो। तर मैले भनेको थिएँ मण्डलीलाई प्रभुले विधवा पनि भनेर सम्बोधन गर्नुभएको छ। त्यो विधवाले चाहिँ के भन्यो प्रकाशको किताब 18 अध्यायमा? तपाईँले घरमा गएर पढ्नै भएन, अघि बिहान पनि पढ्नु भएन, त्यत्तिकै उठेर आएको, त्यसले गर्दा यस्तो भएको यो हो। 18 अध्यायमा यहाँनिर आउँदाखेरि उसले के भन्यो? यहाँनिर 7 पद पढ्नुहोस्।
जति त्यसले आफ्नो बढाइ गरेकी छ र सुख विलासमा बसेकी छ, त्यति नै त्यसलाई पीडा र शोक देऊ, किनकि त्यसले आफ्नो हृदयमा भन्छे, म रानी भई बस्छु, म विधवा होइन, म कुनै रीतिले शोक देख्ने छैन।
गरेकी छ, बसेकी छ, देऊ भन्छे, बस्छु, विधवा होइन। हेर्नुभयो, दुःख चाहिँ मनै नपराउने, शोक गर्न मनै नपराउने, आफ्नो बारेमा रुनै मन नपराउने, म ठिकै छु भन्नेलाई चाहिँ रानी भन्छ। रानी विश्वासी। के विश्वासी हो? तर विधवा विश्वासी चाहिँ कस्तो हुन्छ? लुकाको किताब 18 अध्यायमा आउनुहोस्, शीर्षक हेर्नुहोस् त्यहाँ, विधवा र अधर्मी न्यायकर्ता छ कि छैन? लुकाको किताब 18 अध्यायमा। अब प्रभु यीशु मसीहले के भन्न खोजेको भन्दा चाहिँ विधवा चाहिँ हेल्पलेस हुन्छ। हेल्पलेस भनेको चाहिँ हस्बेन्ड छैन, बुढा मरिहाल्यो, अब घरमा छोराछोरी धेरै थियो होला, अनि त्यो विधवालाई पनि के गर्दैछ, एउटा छेउको नेबरले चाहिँ अत्याचार गरेछ। अब के गरेछ? सायद उसको जमिन लगिदियो कि, सायद उसको प्रपर्टी केही लगिदियो कि, गाई भैँसी गोरु लगिदियो कि, अनि त्यो नेबरले अत्याचार गरेपछि चाहिँ त्यो विधवा चाहिँ न्यायाधीशकोमा गयो भन्दैछ, न्यायाधीशकोमा हो। अनि अब के भन्न चाहेको यता हेर्नुहोस् सबजनाले, अब त्यो विधवाको चाहिँ यहाँ सन्दर्भ चाहिँ के छ भनेदेखि चाहिँ 3 पदमा मेरो वादीबाट मलाई न्याय गरी छुटाइदिनुहोस् भनेको चाहिँ मलाई कसैले इन्क्रोच गरेको छ, मलाई कसैले एकदमै ओह्रसम्म हेपेर ल्याएको छ, मेरो केही प्रपर्टी चिज इम्पोर्टेन्ट चिज लगिदिएको छ, त्यसले गर्दा मलाई छुटाइदिनुहोस् भनेको चाहिँ मलाई जस्टिस दिनुहोस् भन्दैछ हो। अब तपाईँ र मेरो लगाउमा चाहिँ के हुन्छ हेर्नुहोस् यता, यो टुप्पीदेखि पैतालासम्म शत्रु पसेको हुन्छ हाम्रो चाहिँ। अब खास गरी यो टुप्पीदेखि पैतालासम्म त हाम्रो आँखा, नाक, कान, मुख, पेट सबै खुट्टाले सबै प्रभुको रगतले किनेको हो। तर किन्न त किन्यो, तर शत्रु पसेको छ। कानमा पनि शत्रु पसेको हुन्छ, आँखामा पनि शत्रु पसेको हुन्छ, भित्र पनि म भन्ने बसेको हुन्छ, अनि मुखमा पनि शत्रु बसेको हुन्छ। अनि त्यसले गर्दा शत्रु बसेकोले गर्दा चाहिँ शत्रुले निस्केर जानै मान्दैन, उसले थिचोमिचो गरेको छ। के गरेको छ? थिचोमिचो गरेको छ। थिचोमिचो गरेको छ र त झडङ झडङ त्यो बेला बेला निस्केर रिसाइबस्छ, त्यो पाप गरिबस्छ, त्यो त्यहाँ बसेको छ नि त। बसेको छैन भने त उपरबाट उडेर आएको होइन नि, त्यो त्यहाँभित्र छ त्यहाँ। त्यो त हामीले मूर्ख चाहिँ के के हो भन्दा चाहिँ मूर्ख चाहिँ के के गर्छ भन्दा त्यहाँभित्र छ नि, बाहिरबाट आउँदैन नि त त्यो चाहिँ हो। त्यो शत्रुभित्र बसेको छ। अनि यो विधवाले चाहिँ अब न्यायाधीशकोमा गएर भन्दैछ, प्रभु यस्तो मिचेर आयो छुटाइदिनुहोस्, यस्तो मिचेर आयो छुटाइदिनुहोस्। एकखेप भनेन अरे, दुई खेप भनेन अरे, गएको गएकै गएको गएकै गएको गएकै गरे अरे न्यायाधीशकोमा। अनि पहिला चाहिँ न्यायाधीशले पनि हेरे अरे, हो के हो यो मान्छे सिरियसली पक्का छुटकारा पाउनुको लागि आएको हो के हो भनेर हेर्दाखेरि चाहिँ एकदम खुरन्दार इम्पोर्टिनिटी भन्छ, एकदम लागेको लागेकै लागेको लागेकै गरे अरे। तर तपाईँ र म पनि त्यस्तै हुनुपर्छ। प्रभु यो हप्तामा उपवास बस्ने के को लागि भन्दा मेरो एउटा गनगन जाओस्, मलाई यति दिनुहोस्, मर्नुभन्दा अगाडि म आफैलाई हेर्न चाहन्छु, मलाई कसैले हेरेर हुँदैन, म मर्नुभन्दा अगाडि कुनै पनि कुरामा गनगन नगर्ने, मलाई यति दिनुहोस् भनेर एक हप्ता उपवास बस्यो, एक दिन बस्यो। 6 महिना पछाडि हेर्नुहोस् तपाईँको गनगन घट्दै जान्छ। त्यसलाई होमवर्क भन्छ, त्यसलाई वर्कआउट भन्छ। तपाईँलाई नानीलाई स्कुलबाट होमवर्क दिएको छ भने नानी आएर सुतिबस्यो खेलिबस्यो होमवर्क हुन्छ? हुन्छ भन्नुहोस् न? हुँदैन नि। तपाईँले गर्नु पऱ्यो नि, खिप्ती लगाउनु पऱ्यो नि। खिप्ती नलाइकन कहाँ त्यसरी मेने मेने फुस प्रभु म त कस्तो नर्मल सुत हुन्छ? सिरियसै होइन, प्रभुले हेर्नुहुन्छ। अनि तपाईँले लागेको लागेकै लागेको लागेकै गर्नुभयो भने चाहिँ के भन्छ अरे? यहाँनिर पढ्नुहोस् 6 र 7 8 पद पढ्नुहोस्।
अनि प्रभुले भन्नुभयो, त्यस अधर्मी न्यायकर्ताले के भन्दछ सुन, अनि के परमेश्वरले न्याय गरेर आफ्ना चुनिएकाहरूलाई छुटाउनुहुन्न र, जसले दिनरात उहाँलाई पुकार्दछन्?
भन्नुभयो, के भन्दछ सुन, हुन र अनि
अनि के उहाँ उनीहरूका लागि ढिलो गर्नुहुन्छ र?
हुन्छ र भन्दछु,
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र भनेको चाहिँ यो खालको खुरन्दार लागेर मागेको मागेकै मागेको मागेकै अनि हैरान पार्ने भन्नुहोस् त। लु 5 पदमा हैरान पारेको छ कि छैन? लु पढ्नुहोस्।
तापनि यस विधवाले मलाई दिक्कै पारेकी हुनाले म उसलाई न्याय गरिदिएर छुटाउनेछु, नत्र त घरिघरि आएर उसले मलाई हैरान पारिदिनेछ।
कतिखेप तपाईँले प्रभुलाई दिक्कै पार्नुभयो, प्रभु मलाई गनगनदेखि छुटकारा दिनुहोस्, म क्रिस्चियन भएको के भयो, मैले बप्तिस्मा लिएको के भयो फाइदा, मलाई गनगनदेखि छुटकारा दिनुहोस् प्रभु, मलाई प्लिज यति चाहिँ दिनुहोस् भनेर तपाईँले कहिले भन्नु भनेकै हुँदैन। म तपाईँलाई फ्रेङ्कली भन्छु, मैले पनि पहिला वचन सुनेर आउँदा मलाई बुझेँ जस्तो लाग्थ्यो, तर मेरो जीवनबाट त्यो गएकै हुँदैन। त्यो चाहिँ एकदमै हामीले के भन्छ थेत्तर भएर बसेको हुन्छ, त्यो पापभित्र थेत्तर भएर एकदम डरलाग्दो। अनि हामीलाई त्योसँग नि, हामीलाई त्योसँग कम्प्याटिबल भन्छ नि इङ्ग्लिसमा, कम्प्याटिबल भनेको एडाप्टेड भएर बसिसकेको हुन्छ, त्यो मिलेर बसिसकेको हुन्छ हामी। अनि हामीहरूको त्यो पहिलादेखि साथी भइसकेको हुन्छ। जस्तो मानिलिनुहोस्, सुँगुरलाई फोहोर चिज देख्दाखेरि दिगमिग लाग्छ? सबजना भन्नुहोस्, लाग्दैन। किन भन्दाखेरि उसको स्वभावमै त्यो चिजसँग चाहिँ कम्प्याटिबल भइसक्यो, त्यो एडाप्टेड भइसकेको, त्यो युज टु भइसकेको हुन्छ। त्यस्तै प्रकारले घमण्ड भन्ने, गनगन भन्ने, तर्क वितर्क भन्ने हामीहरूको छ्याप्पै शरीरमा पसेको हुन्छ, मिलेर बसेको हुन्छ त्यो। हामीलाई त्योसँग केही जस्तो पनि घिन पनि लाग्दैन, त्यो मजा लाग्छ हामीलाई, त्यो त्यति साह्रो टालेर बसेको हुन्छ। त्यो त त्यो पापलाई चाहिँ तपाईँले मैले चाहिँ घृणा गर्नुपर्छ, घृणा, एकदम डरलाग्दो घृणा गरेर अहिले हटाइदिनुहोस्, भरे हटाइदिनुहोस्, भोलि हटाइदिनुहोस् भनेन भनेदेखि चाहिँ तपाईँले त्यो पालेर राख्नुहुन्छ, त्यो त्यसै जाँदैन। अनि प्रभु आउँदा म तिमीलाई चिन्दिनँ भन्नुहुन्छ। म चाहिँ संसारमा गिटार सिकाउनु पनि आएको होइन, ठुल्ठुलो चर्च बिल्डिङ बनाउनु पनि आएको होइन, बाइबल छपाउनु पनि आएको होइन, पापले गर्दा मरेको तिमीलाई म यस कारणले गर्दा मात्रै चिन्छु, यद्यपि तिमी पाप भन्ने बित्तिकै भाग्थ्यौ भने चाहिँ म तिमीलाई चिन्छु। मैले भनेको होइन, पहिला तिमोथीको किताबमा आउँछ। यो कुरा चाहिँ घरिघरि पढ्नुपर्छ। यो कुरा बुझेन भनेदेखि चाहिँ केही पनि बुझ्दैन। दोस्रो तिमोथीको किताब, दोस्रो तिमोथीको किताब यहाँनिर पाउँछ। पर्खिनुहोस् है, म निकाल्दैछु। ए अच्छा, पहिला तिमोथी नै रहेछ। दोस्रो तिमोथी 2:19 पद रहेछ, लु पढिदिनुहोस्।
तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्।
तरै पनि जग खडा रहन्छ, लागेको छ, चिन्नुहुन्छ। देख्नु, हामीहरूको क्यारेक्टर चाहिँ के हुनुपर्दछ, चरित्र चाहिँ पाप भन्ने बित्तिकै भागिहाल्ने, पाप भन्ने बित्तिकै घृणा गर्ने, यति साह्रो घृणा, यति साह्रो मनै नपर्ने। मैले अस्ति पनि नमुना पनि दिएँ, थुक्पा खाँदै गर्दा गणेला भेटायो भने कुन चाहिँले साइडबाट खान्छु भन्छ, खान्छ भन्छ कसैले? यति साह्रो त्यो बोल झटाएर हानिदिन्छ, त्यो बोलमा अर्को पालि खानु चिताउँदैन, मतलब सोच्दा पनि सोच्दैन थुक्पामा गणेला भेटायो भने। त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा चाहिँ बोलीमा गनगन रिस रहेछ भने यति साह्रो त्यसलाई घृणा गर्नुपर्छ। प्रभु अहिले फ्याँकिदिनुहोस्, भरे फ्याँकिदिनुहोस्, भोलि फ्याँकिदिनुहोस्। त्यहाँबाट तपाईँको जीवनमा चाल पाउनुहुन्छ, तपाईँलाई केही कुरामा गनगन गर्नु मन पर्दैन, सबै कुरामा धन्यवाद दिनु मनपर्छ। त्यहाँबाट तपाईँ रिसाउनुहुन्न कि तपाईँले प्रभुलाई सबैभन्दा ज्यादा माया गर्न थाल्नुहुन्छ। त्यसो भएन भनेदेखि चाहिँ याद गर्नुहोस्, प्रभुलाई हामीले सबैभन्दा ज्यादा माया गरेनौँ भने चाहिँ हाम्रो धार्मिकता चाहिँ पुरानो नियमको यो मोसाभन्दा चाहिँ हाम्रो चाहिँ कम्ती हुन्छ। तल म्यानेजर र त्यो लेम्यानको भन्दा चाहिँ म्यानेजरको तल पो पुग्यो। म्यानेजरलाई कति मायाको छ? मत्तीको किताब 50 अध्यायमा, 5 अध्यायमा आउनुहोस् त, त्यो हामीले सकेकै छैन हो। मत्तीको किताब 5 अध्यायमा, 5 अध्यायको 20 पद त हामीले पढिहाल्यौँ, त्यहाँबाट 21 र 22 पदमा फेरि पढिदिनुहोस्।
तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ।
सुनेका थियौ, भनिएको थियो, नगर, गर्ला, हुनेछ,
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ।
भन्दछु, रिसाउँछ, हुनेछ,
अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ।
भन्ला, हुनेछ,
तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
भन्ला। हेर्नुभयो, पुरानाकाहरूलाई भनिएको थियो हत्या नगर, क्रिस्चियनलाई चाहिँ म ज्यादा डिमान्ड गर्छु, तिमीहरू नरिसाउनु, रिस हृदयमा हुन्छ, मैले पवित्र आत्मा हृदयमा दिएको छु, मलाई भन्दा ज्यादा मलाई ज्यादा माया गर्यो भने तिमीले रिसदेखि छुटकारा पाउँछ भनेको। प्रभुलाई माया गर्नुहोस् त, हामीलाई केही कुरा जस्तो पनि केही जस्तो पनि लाग्दैन। तर प्रभुलाई जसले माया गरेको हुँदैन, अरू चिजलाई माया गरेको हुन्छ, अरू चिजलाई मूर्ति बनाएको हुन्छ, त्यो चिज खोसिदिँदा हामीलाई रिस उठिहाल्छ। प्रभुको जग्गामा अरू कुनै पनि चिज मूर्ति भएर बस्यो भने, त्यसलाई चलाइदियो भने मान्छेलाई रिस उठ्छ, त्यस्तो चिज हो। यो कुरा बुझ्नुभयो। अब यहाँनिर 23 पद पढ्नुहोस्। अब मान्छेले भन्छ नि नम्रता नम्रता भन्छ हो। नम्रता भनेको चाहिँ तपाईँ जुनै पनि चर्चमा जानुहोस्, तपाईँले यस्तो यस्तो सुन्नुहुन्छ, यता हेर्नुहोस् त, ऊ त ठुलो साइन्टिस्ट अरे, डक्टर अरे, हेर न साइन्टिस्ट डक्टर भएर पनि टोइलेट सफा गरेको हेर न, आम्मा कार्पेट ओछ्याउँछ, पुरै के भन्छ पानी बाँड्छ, चर्चमा सब झाडुहरू लाउँछ, कस्तो नम्रता। यस्तो अलिकति बोल्दा पनि मधुरो स्वरले बोल्यो भने त नम्र भइगयो। के भयो? त्यो चाहिँ संसारको डेफिनेसन हो नम्रता, तर त्यो चाहिँ झुट हो। अब साइन्टिस्टले चर्चमा आएर टोइलेट सफा गर्यो भने घरमा चाहिँ गर्दैन क्या हो? कस्तो लाग्छ तपाईँहरूलाई? घरमा पनि त हजुर, घरमा पनि त गर्नु पऱ्यो नि त। अच्छा, चर्चमा आएर कार्पेट ओछ्यायो भने घरमा चाहिँ उसले यताउता कार्पेट ओछ्याउँदैन क्या हो? ओछ्याउँछ होला नि त, होइन र? त्यो त घरमा गर्ने मान्छेले चर्चमा आएर टोइलेट सफा गर्यो भने त्यसलाई नम्रता भन्दैन। खास नम्रता चाहिँ कस्तो हुन्छ भन्दा मधुरो स्वरले बोल्नेलाई पनि नम्र भन्दैन, कितली लिएर चारैपट्टि पानी बाँड्ने खोर्सानी बाँड्नेलाई पनि नम्र भन्दैन। नम्र भनेको चाहिँ हो कि होइन रहेछ? हामी कहाँसम्म घमण्डी हुँदो रहेछ राम्रो विचार गर्नुहोस्, अरूलाई नहेर्नुहोस्, आफै यसो छातीमा हात राखेर। अब 23 पद पढ्नुहोस् लु।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भन्ने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
ल्यायो भने भने छोड जाऊ गर। हेर्नुहोस् ल, अब मानिलिउँ हामी हाम्रो घरमा डाइनिङ टेबलमा बसेर खाना खाँदैछौँ, तपाईँ र मैले अब त्यस्तो को होला यहाँनिर होइन, एक दिन न एक दिन त डाइनिङ टेबलमा बसेर अर्काको घरको कुरा गरेको छ कि छैन भन्नुहोस्? सबजनाले भनिहेर्नुहोस् त, पक्का। टाढा पनि जानु पर्दैन, यी क्यान्टेकीकै बेथलकै विश्वासीहरूको घर परिवारको छोराछोरीमा ब्याकबाइटिङ गरेको छ कि छैन? छ। अच्छा, अब त्यस्तो हुँदा हुँदै ब्याकबाइटिङ गरेर चाहिँ फेरि झ्याइँ झ्याइँ बाजा बजाएर घुमी घुमी भेटिहालेको छ कि छैन? छ पनि छ। हो। अच्छा, त्यस्तै जीवन लिएर गएर प्रार्थना पनि गरेको छ कि छैन चर्चमा? तर हामीले उसको चाहिँ घरको ब्याकबाइटिङ गर्नु भनेको चाहिँ हेऱ्यो भने त्यो मान्छे चाहिँ साँच्चै नै त्यहाँ आइपुग्नु, जसको घरको परिवारको कुरा गर्यो उनीहरू चाहिँ कुरा गर्दै गर्दा त्यहाँ आइपुग्नु भनेदेखि चाहिँ तपाईँ थाम्नु सक्नुहुन्छ? त्यो मान्छेले खप्नु सक्छ? फेरि फेरि भेट हुँदाखेरि सँगै बसेर चिया खान सकिन्छ? त्यो कति किलोमिटर भएको छ लु भन्नु तपाईँलाई देख्दा। अच्छा, नम्रता भनेको चाहिँ सुन्नुहोस्, नम्रता भनेको चाहिँ त्यसरी हामीले जिन्दगीमा कहिले बदनाम गरेको छ भने अब प्रभुको घरमा आउनुभन्दा अगाडि, धन्यवाद चढाउनुभन्दा अगाडि, प्रार्थना गर्नुभन्दा अगाडि, भेटी चढाउनुभन्दा अगाडि चाहिँ के भन्दैछ भन्दा मनमा होइन, 24 पदमा पढ्नुहोस्,
आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
छोड जाऊ गर। देख्नुभयो के गर्नु अरे? हेर्नुहोस् त, त्यो त कहिले पनि आफूलाई स्मार्ट नसम्झिनुहोस्। हाम्रोमा चाहिँ कहाँसम्मको घमण्ड लुकेको हुँदो रहेछ। अब हेर्नुहोस् लु, अब भोलिदेखि ट्राई गर्नुहोस् है। हो, उठ्नु अरे, उठेर अब गयो, अब दाजु बुद्धिमानको घरको ब्याकबाइट गरेको छ भने म गएँ। अब बुढीले कहाँ गएको, कहाँ होइन, म त गएको, म त पक्का गएको, मैले त पाप गरेँ, म त गएको, म त बुद्धिमानको घरको त पुरै ब्याकबाइटिङ गरेँ, म त गएको भनेर उहाँको घरमा ढक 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 ढक, नम्रता चाहिँ त्यसलाई भन्छ, ढक ढक पारे। अरे भाइ तपाईँ अचानक आउनुभयो त किन आउनुभयो? दाजु म त यस कारणले गर्दा आएको, मैले डाइनिङ टेबलमा बसेर तपाईँको घरको कुरा गरेँ, हेऱ्यो भने मैले अर्काको आन्द्रा भुँडी निकालेको हो, मैले डरलाग्दो पाप गरेको हो, मलाई माफ गरिदिनुहोस् भनेर भन्नु दिएला कि तपाईँको घमण्डले? त्यो सोच्नुहोस् न, त्यसलाई पो नम्रता भन्छ त। त्यो खोर्सानी कसले बाँड्दैन, पानी कसले बाँड्दैन, कितली लिएर टोइलेट कसले सफा गर्दैन, अर्काको घर ढकढक गरेर एकखेप त्यसो भन्नुहोस् त, जिन्दगीमा त्यहाँबाट तपाईँले अर्काको घरको ब्याकबाइटिङ गर्दैन, किनभने पसिना छोड्छ कि छुट्दैन भन्नुहोस्। अन्त त्यसलाई भन्छ नम्रता। कहिले पनि धोका नखानुहोस्, उठेर जा भन्दैछ, तिम्रो भाइको विरुद्धमा केही थाहा भयो भने भन्दैछ। अब यहाँभन्दा ठुलो के थाहा हुनु, अर्काको घरको आन्द्रा भुँडी निकाल्नु, अर्काको घरको छिद्र कोट्याउनु, अर्काको घरको बदनाम गर्नु, अर्कासँग रिसाउनु, मलाई त मनै पर्दैन हौ, यस्तो नि यस्तो गऱ्यो भनेर भन्छ भन्दैन हामीले। हो, त्यति बेला उठेर गएर दैलो ढकढक गरेर माफ माग्यो भने चाहिँ त्यसलाई चाहिँ नम्रता भन्छ। नम्रता चाहिँ यहाँभित्र हुन्छ भन्छ। कति साह्रो डरलाग्दो घमण्ड लुकेको हुन्छ। याद गर्नुहोस्, हामीले धोका खानु हुँदैन, शैतानले हामीलाई भयङ्कर धोका दिन्छ। यसलाई भन्छ पवित्रता, यसलाई भन्छ भित्रको आत्माको काम हो। अब यहाँदेखि 27 पद पढ्नुहोस्, 27 पद।
तिमीहरूले सुनेको छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले व्यभिचार नगर।
सुनेका छौ भनिएको थियो हो। अब त्यहाँ पुरानो समयकोले चाहिँ कसैले धेरै सस्ने ल्यायो, कसैले साँच्चै फिजिकल रिलेसनसिप राख्यो, that was also amounted to, that was only amounted to के भन्छ एडल्ट्री। त त्यति बेला मात्रै व्यभिचार हुन्थ्यो। तर नयाँ नियमको स्ट्यान्डर्ड के छ हेर्नुहोस् त यता, नयाँ नियमको चाहिँ कुनै मान्छेले स्त्रीलाई, कुनै स्त्रीले कुनै केटा मान्छेलाई मनमा भन्नु सबजनाले, मनमा नराम्रो कुरा सोच्यो भने मात्रै पनि that amounts to adultery भनेपछि भित्रको कति साह्रो धार्मिकता हुनुहोस्। अनि यसको बारेमा कसले प्रार्थना गरेको छ लु भन्नुहोस्। प्रार्थना त कुरै छोडिदिनुहोस्, कसले उपवास बसेको छ? प्रभु मलाई निर्मल चोखा आँखा दिनुहोस्, मलाई निर्मल चोखा आँखा दिनुहोस्, म प्रत्येक छोराछोरीलाई, प्रत्येक मान्छेको स्वास्नीलाई आफ्नै बहिनी आफ्नै छोरी जस्तो देख्न सकौँ भनेर कसले भनेको छ? रेयरली, एकदमै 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 रेयर। त्यसले गर्दा व्यभिचार उत्पन्न भएको चर्चमा कारण त्यही हो। तपाईँ चर्चको त्यो भेटी प्रभु यीशु मसीह क्रुसमा झुन्डिनु भएको, डलर उठाउन आउनु भएको संसारमा, मलाई पैसा चढाइदियो त्यस्तोको लागि हो? नेभर, कहिले यस्तो कुरा नसोच्नुहोस्। व्यभिचार, त्यसले गर्दा यो व्यभिचारको लागि चाहिँ कसरी जाति हुन्छ म तपाईँलाई मत्तीको किताब 7 अध्यायको पढ्नुहोस्, हो कि हेर्नुहोस् 12 पद पढ्नुहोस्। मान्छेले अर्काको स्वास्नी, अर्काको छोरी, अर्काको लोग्ने, ह्यान्डसम केटा देख्यो भने अथवा केटी देख्यो भने मान्छेले हेरेर मनमा नराम्रो कुरा चिताउँछ, हेर्छ मान्छेले, ठुलो ठुलो हेर्छ पनि कतिजनाले। तर 12 पद पढ्नुहोस् यहाँनिर। यसकारण सबै कुराहरूमा तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ तिमीहरूले पनि त्यस्तै गर, यही नै। मलाई हेर्नुहोस्, अब सजिलो छ। अब तपाईँ यता हेर्नुहोस् सबजनाले, तपाईँ आफ्नो छोरी बुढी लिएर मार्केट जानुभएको छ, अनि तिन चारजना मान्छेले यसरी गरेर तपाईँको छोरी बुढीलाई हेरिबस्यो, खुट्टादेखि टाउकोसम्म हेरिबस्यो। तपाईँले ए ब्रदर अझै हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न भन्नुहुन्छ? भन्नु सबजनाले, छिले मेरो स्वास्नी र छोरीमाथि के हेरिरहेको, नहेर्दै पनि हुन्थ्यो, के गरिरहेको होला यसले मलाई, उस्तै त्यस्तै भनेदेखि त पाक पाक पुक पुक पर्छ कि पर्दैन? पर्छ। अच्छा, तपाईँको छोरी तपाईँको स्वास्नीलाई अर्काले हेरिरहेको तपाईँलाई मन पर्दैन रहेछ, पर्दो रहेछ? बाइबलले भन्दैछ तिमीले पनि अर्कालाई त्यसै गर भन्दैछ। मेरै छोरी जस्तै हो, मेरै स्वास्नी जस्तै हो, विचार मेरै बहिनी जस्तै हो भन्ने। यसको निम्ति कसले प्रार्थना गरेको छ? त्यसले एकैताल क ख ग घ एबिसिडी राम्रो नपढिकन क्लास 10मा हालिदिँदाखेरि मान्छे फेल हुन्छ कि हुँदैन भन्नुहोस् छोरी? हुन्छ। यो मत्तीको किताब 5, 6, 7 अध्याय चाहिँ आज क ख ग घ हो, एबिसिडी हो, 1 2 3 4 100सम्मको। यो नपढिकन एकैताल प्रकाशको किताबमा गयो भनेदेखि मान्छे गडबड हुन्छ कि हुँदैन? हो, त्यसले गर्दा क्रिस्चियन जीवन गडबड भएको। त्यसले गर्दा मैले मत्तीको किताब 5, 6, 7 अध्याय चाहिँ सामग्री हो, प्रभु यीशु मसीह चाहिँ फाउन्डेसन हो, फाउन्डेसनमाथि घर बनाउनुपर्छ यो सामग्री लगाएर भन्दैछु म तपाईँलाई। त्यसरी गरेन भनेदेखि चाहिँ के हुन्छ, एक दिन ठुलो परिस्थिति समस्या संसारमा आउँछ। त्यति बेला लोभले गर्दा पनि मान्छे लड्छ, रिसले गर्दा पनि मान्छे लड्छ, व्यभिचारले गर्दा पनि मान्छे लड्छ, अनि लड्दै लड्दै गएपछि केही पनि हुँदैन। त्यस्तो कुरा हो। त्यही त बाइबलले के भन्दैछ, फेरि पढ्नुहोस् 12 पद।
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेको चाहन्छौ।
यसकारण अब सुन्नुहोस्, फेरि त्यहाँ राख्नुहोस्। अरू मान्छेले तपाईँको घरको ब्याकबाइटिङ गरेको मनपर्छ? सबजनाले भन्नुहोस् न। उसो भने तपाईँले पनि अरूको नगर्नुहोस्, कति सजिलो छ त। अच्छा, अरू मान्छेले तपाईँको बाँकी लगेर 10 तारिक दिन्छु भनेको छ भने 10 तारिक दिएको मनपर्छ कि 2 वर्ष पछाडि दिएको मनपर्छ? उसो भने तपाईँ पनि 10 तारिक दिनुहोस्, कति सजिलो छ। अरूबाट चाहिँ डिमान्ड गर्नु, आफूबाट चाहिँ नगर्नु हो नि त। अरूले चाहिँ तपाईँको बुढी छोरीछोरीलाई हेर्दै नहेरोस्, तपाईँ चाहिँ एकदमै त्यो आँखा गाडेर हेर्ने अरूलाई। या त्यो त मार्केट जाँदा होस् कि जहाँ जाँदा होस्, प्रार्थना गरेर रुँदै रुँदै गएको हुनुपर्छ मान्छे। प्रभु मलाई पापदेखि चाहिँ जोगाउनुहोस्, मलाई खानेकुरा लुगा फाटो गाडी घोडासँग मतलब छैन, तपाईँ क्रुसमा मर्नुभएको, त्यो प्रकारको नियत राखेर तपाईँ बाँचिबस्नुभयो भने चाहिँ तपाईँ सिद्धतातर्फ जाँदैछ। त्यसले गर्दा अब भोलि चाहिँ म्याथमेटिक्सको इक्जाम छ, हिसाबको इक्जाम छ भने हिस्ट्री किताब पढेर हुन्छ आज? हुन्छ भन्नुहोस् त? हुँदैन। म्याथमेटिक्स नै पढ्नु पऱ्यो नि त। त्यो त कुन चाहिँ कुराको निम्ति चाहिँ प्रभुले जोड दिनुहुँदैछ त्यसमा पो हामी लागि पर्नु पऱ्यो नि त। त्यो त म भन्छु क्या, म कालिम्पोङतिर पनि जतासुकै गान्तोक सिक्किमतिर भन्छु, सङ्गतिमा कुदेर हुँदैन, घरमै विजय प्राप्त गर्नुपर्छ, बुढा र बुढीकै बिचमा विजय हुनुपर्छ, अफिसमै काम गरेको जग्गामा विजय जीवन हुनुपर्छ। अनि विजय जीवन पापलाई घृणा गर्नु भनेको चाहिँ हेल्दी लाइफ जस्तै हो। हेल्दी हेल्थी लाइफ भनेको चाहिँ अब मानिलिनुहोस् तपाईँहरूमा सट्टै नुहाउने बित्तिकै शीतल हुन्छ, पसिना सट्टै हामी पखाल्ने बित्तिकै शीतल हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले पाप नगरी बस्ने इच्छा गर्नुहोस् त, कस्तो आत्मिक सफा लाग्छ आफूलाई। मैले कसैको निन्दा गरेको छैन, मैले बिहानदेखि अहिलेसम्म गनगन पनि गरिनँ, मैले कस्तो कस्तो परिस्थिति आयो सबै कुरामा चुपचाप लागेर बसेँ, मलाई हेल्दी लाग्छ, एकदम खुसी लागेर आउँछ। तर जब पाप भन्ने कुरा चाहिँ तपाईँले मेरो जीवनमा पसेपछि घर दामी हुन्छ, भित्तामा भर्स झुन्डाएको हुन्छ, दराजभरि लुगा हुन्छ, बाहिर गाडी हुन्छ, भित्र एकदमै निसासिन्छ, के भयो के पुगेन के पुगेन, भित्र पाप बसेको, त्यति नराम्रो पाप चाहिँ। त्यो त पापलाई घृणा गर्नुहोस्, तपाईँ यति साह्रो खुसी हुन्छ भन्छ। अच्छा, प्रभु यीशु मसीहको अमेरिकन सिटिजनसिप थियो भन्नुहोस्, प्रभु यीशु मसीहको दामी दामी फोर्ड भन्ने गाडीहरू थियो, टोयोटाहरू थिएन, वासिङ मसिन थिएन, कुनै प्रकारको प्रभु यीशु मसीहको सुविधा थियो, तर पनि पृथ्वी तलको सतहमा उहाँ जति खुसी व्यक्ति कोही पनि थिएन भन्छ। किन भन्दा एउटै मात्रै कारण, उहाँले पापलाई घृणा गर्नुभयो भन्छ। फेरि पढ्नुहोस् हिब्रूको किताब 1 अध्यायको 9 पद। अनि तपाईँ र मेरो चाहिँ फोर्ड गाडी भन्नुहुन्छ कि टोयोटा भन्नुहुन्छ कि मर्सिडिज बेन्ज भन्नुहुन्छ कि भोक्स व्यागन भन्नुहुन्छ कि सब चिज छ, दराजको लुगा पल्टेर आफैलाई थिचेर मार्ला जस्तो पनि गर्छ, कसै गर्दा हुँदैन, सेलरोटी खान्छु कि त्यो पनि छ, कुन चाहिँ रोटी खाने सबै छ, तर पनि शान्ति छैन, के भएको? त्यहाँ छ कुरा चाहिँ। लु पढ्नुहोस् अब, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ, अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले साथीहरूलाई भन्दा बढी, सबजनाले हर्षको तेलले भन्नुहोस् त, हर्षको तेलले हो। हेर्दा हेर्नुहोस् न, भित्र हृदयमा चैन छ भने बाहिर अनुहारमा मुस्कान आउँछ कि आउँदैन? आउँछ। मैले भित्र कसैको चोरी गरेको छैन भने मलाई दुई हात बाँधेरै कोर्टमा पुर्यायो भने पनि चोरेकै छैन भने पनि मैले नचोरेको कारणले गर्दा अनुहारमा खुसी आउँछ कि आउँदैन? तर चोरेको छ, ढाँटेको छ भनेदेखि चाहिँ जति नै मैले चोरेको छैन छैन भनौँ, मेरो भित्रको पापले गर्दा अनुहार अँध्यारो हुन्छ कि हुँदैन? हो, त्यसले पापलाई घृणा गर्नुहोस्, तपाईँ जित्नुहुन्छ। ल, यस कारणले गर्दाखेरि हामी अर्काको पैसा टाइममा फर्काएको माग्छौँ भने हामी पनि टाइममा फर्काउँ। अर्काको हामी ब्याकबाइटिङ गरेको, हाम्रो घरको ब्याकबाइटिङ गरेको मन पराउँदैनौँ भने अर्काको पनि हामी ब्याकबाइटिङ नगरौँ, हो कि होइन? कति सजिलो छ नि। अर्कालाई चाहिँ डिमान्ड गर्नु, आफूबाट चाहिँ नगर्नु, त्यो हुँदैन। त मत्तीको किताब फेरि 5 अध्यायमा आउनुहोस्। अब त्यहाँबाट व्यभिचार भने त्यस्तो पाप हो। अब अर्को यहाँनिर 30 पद पढ्नुहोस्, 5 को 30 पद।
अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ, किनकि तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक।
तिम्रो दाहिने हातले खुवाउँछ भने फालिदेऊ, सम्पूर्ण शरीर भन्दा अब हातले पनि पाप ल्याउँछ, हेर्दा हेर्नुहोस् त, हातले पाप ल्याउँछ। अब ज्यादातर पाप त ऊ त्यसले गर्दा हो, औँलै ठडाउनु पर्दैन, फलानाले गर्दा हो नि भनेको चाहिँ यसो गरेको हो कि होइन? यो औँलो ठडाउने पाप चाहिँ कहिलेदेखि आयो? अदनको बगैँचादेखि आएको। जब मान्छेले पाप गर्ने बित्तिकै आदमले बुढीलाई देखायो, यो केटीले गर्दा हो, तर यो केटी चाहिँ तपाईँले बनाएको भनेर देखाइ देखाएन। त्यहीँनिर आज जगटा जगट हुन होला जस्तो भइगयो, त्यहाँनिर हेर्दा हेर्दै भयो कि भएन? औँलो ठडाउने पाप। त्यसले गर्दा एउटाले अर्कोलाई दोष लगायो, कसैले पनि ब्लेम लिएन, नलिँदाखेरि प्रभुले गेट आउट भनिदिनु भयो हो। अनि अब अस्ति पनि हामीले सिनसिनाटीमा हो कि कहाँनिर हाम्रो दिपेन ज्वाइँको घरमा हो कि कहाँ हेरेको थियो, तपाईँ र म मर्नुभन्दा अगाडि चाहिँ हाम्रो हातलाई सफा राख्नुपर्छ। अयुबको किताब 17 अध्यायको 9, झुटो चिजमा सिग्नेचर गर्नु हुँदैन, कसैलाई दोस्याउनु हुँदैन, कसैलाई मुड्की देखाउनु हुँदैन, घुसी देखाउनु हुँदैन, त्यो कुरा। अब यहाँ त सुन्नुहोस् है, यहाँ अमेरिकामा त कुट्यो पिट्यो कानै निमोठ्यो भने पनि पुलिस आउँछ भन्ने डरले पनि नगरेको हो। तर फेरि तपाईँहरूलाई चाहिँ एकखेप नेपालमा पुर्याउने मान्छे कुटाकुट गरिहाल्छ फेरि, त्यहाँ चाहिँ पुलिस आएर केही पनि भन्दैन फेरि। यस्तो त्यसले गर्दा याद गर्नुहोस्, डिसिभ नहुनुहोस्। तपाईँलाई अहिले कानुनको प्रोटेक्सनले गर्दाखेरि मात्रै यहाँनिर अहिले मान्छेले झगडा नगरेको, तर मान्छेको बेहोरा चाहिँ परिस्थिति अनुसार निस्किहाल्छ। मैले कुन चाहिँ किताब भने? हजुर, अयुब 17 अध्यायको 9 पद पढ्नुहोस्, जोडले पढ्नुहोस् है। धर्मीजनले
आफ्नो मार्ग पक्रिरहन्छ
आफ्नो मार्ग पक्रिरहन्छ,
अनि जसका हातहरू शुद्ध छन्
जसका हातहरू शुद्ध छन्।
ऊ झन् झन् बलियो हुँदै जान्छ।
हो, देख्नुभयो, हात शुद्ध। हाम्रो हातलाई कसैलाई पनि दोष नलगाउनु।
तपाईँको बुढीले नै पाप गर्यो, बुढीले नै भुल गर्यो भने पनि आफूले गर भन्नु, सायद मै कमजोर भएर होला, अर्थात् मैले एउटा राम्रो हस्बेन्ड हुन नसकेर होला, म एउटा राम्रो नमुना हुन नसकेको होला, त्यो मलाई माफ गरिदियो भने पनि बुढीले अर्को पालि घरिघरि गर्ने आँट गर्दैन। तिम्रो है योपालि चाहिँ अब दुई खेप तिन खेप भइसक्यो, अब ज्यादा नगरे दिइहाल्छ मान्छे। कति छिटो उठाएको यो हात। यस कारण याद गर्नुहोस्, हात उठाउने पापले गर्दा नि मान्छे जाति पछारिएको। अनि अब फेरि आफ्नो घरलाई बगैँचा जस्तो बनाउनुहुन्छ भने चाहिँ यशायाह किताब 58 अध्यायमा आउनुहोस्, बगैँचाको कुरा गर्छ। अस्ति हामीले दिपेन ज्वाइँको घरमा पनि हेरेको थिएन अरे। यशायाह किताब 58 अध्यायको 11 पद पढ्नुहोस्, बगैँचाको कुरा गर्छ है त्यहाँ।
अनि परमप्रभुले
यो चाहिँदैन, किन चाहिन्छ र? पढ्दैन, चाहिँदैन। ल यशायाह किताब 58 अध्यायको 11 पद कसैले पढ्नुहोस्।
तिमीलाई निरन्तर डोर्याउनु हुनेछ,
निरन्तर डोर्याउनु हुनेछ,
खडेरीको समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रा हड्डीहरूलाई हृष्टपुष्ट पार्नुहुनेछ।
खडेरीको समयमा तृप्त पार्नुहुनेछ, हष्टपुष्ट पार्नुहुनेछ,
अनि तिमीले पानीले सिंचेको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन।
हुनेछौ। हो होइन, त्यहाँ बगैँचाको कुरा गर्नुभयो। तर बगैँचा जस्तो घर बनाउने हो भने चाहिँ जहाँ आदम र हवाले पाप गरेको थिएन, के गर्नुपर्छ अरे? यहाँनिर पढिदिनुहोस्, 9 पद पढिदिनुहोस्। कन्डिसन चाहिँ त्यहाँ लेखेको छ।
तब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ।
पुकार्नेछौ, हुनेछ,
तिमीले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहाँ छु।
बिन्ती गर्नेछौ, भनिनुहुनेछ म यहाँ छु।
तिमीले आफ्नो बीचबाट जुवा, औँला ठडाउने काम
बिचबाट चुवा देख्नुभयो, औँला ठडाउने काम
र अधर्म बोल्ने चाल हटाइदियौ भने।
हो। त्यही याद गर्नुहोस् है, हामीले के केबाट रहेछ, आँखालाई पवित्र राख्नुपर्ने, अर्काको घरको निन्दा नगर्नुपर्ने, नरिसाउनु पर्ने, व्यभिचारदेखि छुटकारा पाउनुपर्ने, त्यसको निम्ति रुनुपर्छ अघिको विधवा जस्तै घरिघरि घरिघरि।
त्यही बाबु हो, त्यो बन्द गर्नु त। किन राखेको?
यसको निम्ति पनि अब बजिहाल्यो होइन, तर यसको निम्ति पनि घरमा गएर प्रार्थना गर्नुपर्छ। प्रभु अर्को पालिदेखि सेवामा जानुभन्दा अगाडि चाहिँ मोबाइल चाहिँ बाटैमा म एकदम कान्नी मोठेर जान्छु, बाटैमा मोबाइललाई म स्विच अफ गर्ने, मलाई आनी बानी बनाएन भने हुँदै हुँदैन। एकछिन दुखी भयो, त्यहाँबाट गयो, फेरि अर्को पालि अनै छ, फेरि ग्यार गरेर बजिहाल्यो। त्यो सबै कुरामा आदत गर्नुपर्छ, हेबिट बनाउनुपर्छ, प्रार्थना गर्नुपर्छ, सिरियस हुनुपर्छ, अनि मात्रै हुन्छ। अब जस्तो मैले भन्छु नि, बाइबलमा थुक नलगाउनु, यसको लागि पनि प्रार्थना गर्नुपर्छ हो। बाइबललाई म लात्तले हिर्काउँदिनँ, कहिल्यै पनि नाङ्दिनँ, यसको लागि पनि आदत बनाउनुपर्छ। अनि हेर्दा हेर्दै सुहाउँछ पनि क्या विश्वासीले बाइबललाई थुक नपल्टाएको, बाइबललाई लात्तले नहिर्काएको कति राम्रो देख्छ। एकदम जति सक्दो दिदीबहिनीले ब्याग राखेर ब्यागको माथि बाइबल राखेको राम्रो देख्छ। हेर्नुहोस् त, त्यो गोराहरूको पनि चर्चमा बाइबल राख्ने यस्तो अलग्गै यस्तो यस्तो हुँदो रहेछ कतिवटा चर्चमा क्या, गीतको किताब राख्ने पनि अलग अलग्गै। बरु हाम्रो पो एकदमै गयल भइसक्यो हो, एकछिन पछाडि सेवा सकेर भदङ भदङ मान्छे होइन पुरै ढङढङ नागिरहेको हुन्छ। ल मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। यो फाउन्डेसनको कुरा गर्दैछ, यो फाउन्डेसनदेखि माथि लाउने कुराहरू हो, यो कुरामा एकदमै ध्यान दिनुपर्छ। अब छोटकरीमा हामी पढ्छौँ, 31 र 32 पदमा व्यभिचार लेखेको छ। त व्यभिचार भन्ने कुरा चाहिँ कहिले पनि विश्वासीको जीवनमा व्यभिचार हुँदैन, हुनु हुँदैन। अब यो त बुझिहाल्नुभयो, मैले बताइबस्नु पर्दैन हो। अब 33 पदमा कसम नखानु भन्छ, यस्तो कुराबाट छुटकारा। 37 पदमा जाँदाखेरि तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन रहोस्, किनकि योभन्दा बढी बढ्ता चाहिँ दुष्टबाटकै हो। यस भनेपछि यस, नो भनेपछि नो। अस्ति पनि हामीले हेरेको छौँ, कहिल्यै कुरा बदलिनु हुँदैन हो। अनि त्यहाँदेखि 38 पदमा 39 पदमा पुरानो नियममा चाहिँ टिट फर ट्याट भन्छ नि, आँखाको बदला आँखा, रिभेन्ज भन्ने कुरा थियो नि हो। अब नयाँ नियममा आउँदा चाहिँ रिभेन्ज हुनु हुँदैन। अब रिभेन्ज भनेको चाहिँ अब के भन्दैछ, 41 पद पढ्नुहोस् त, कसैले लिटरल लिन्छ। 41 भन्दा पनि यहाँ कति पद, तिमीहरूलाई एउटा गाला फर्कायो भने 39 पढ्नुहोस्,
39। तर म तिमीहरूलाई भन्दछु, दुष्टको सामना नगर, तर जसले तिम्रो दाहिने गालामा थप्पड लाउला त्यसपट्टि अर्को पनि फर्काइदेऊ।
भन्दछु नगर। हो यता हेर्नुहोस्। अब मानिलिउँ मलाई यहाँ ठ्याम्मै हिर्कायो अरे हो, अनि मैले लिटरल भनेको अक्षरस लिएर लु अब यतापट्टि भने, फेरि बडाङ्गै यता हिर्कायो, लु फेरि अब यतापट्टि बडाङ्गै, एकछिनमा त सबै दाँत झर्छ कि झर्दैन, सखाप हुन्छ कि हुँदैन?
र कहिले पनि लिटरल लिनु, लिटरल भनेको अक्षरश लिनु हुँदैन। किन भन्दाखेरि हामीलाई एक थप्पड हिर्कायो भने अर्को बाल यस्तो भनेर भनेको होइन। के भनेको? किनभने प्रभु यीशु मसीहलाई हेर्नु पर्यो। यूहन्नाको किताब 18 अध्यायको 23 पद पढ्नुहोस्। प्रभु यीशु मसीहले त त्यसो गर्नु भएन, उहाँ आफै भन्नुभयो, तर त्यसो गर्नु भएन। लु पढ्नुहोस् त।
येशूले त्यसलाई जवाफ दिनुभयो, मैले खराब बोलेको छु भने खराब कुराको विषयमा गवाही देऊ, तर ठिक बोलेको छु भने तिमी मलाई किन हिर्काउँछौ?
छु भने देऊ। देख्नुभयो, थप्पड खाएर उहाँले लु अर्कोपट्टि गाला भन्नु भएन। उहाँले खास गरी के कारणले गर्दा पिटेको, मलाई खास गरी कुरै बुझिनँ, कुन चाहिँ कुराको निम्ति मैले थप्पड खाएको भनेर सोध्नुभयो। तपाईँ र मलाई पनि कसैले आज यस प्रकारले केही अत्याचार अन्याय गर्यो भने खास के कारण हो, के कारणले गर्दा गर्नुभएको, के कारणले गर्दा डिमान्ड गर्नुभएको भन्नुहोस् न भनेर भन्न सकिन्छ। त्यसो भनेपछि चाहिँ हामी त्योसँग बराबर चाहिँ नगर्नु, त्योसँग झगडा नगर्नु। त्यसले जस्तो प्रकारले गर्यो, किनभने त्यहीँ भन्दैछ नि 39मा, म तिमीलाई भन्दैछु दुष्टको सामना नगर भन्दैछ नि त, हो। माफी दिइहाल्नु, त्यसलाई त छोडिदिनु भनेको है। त्यो पनि हामीले बुझ्यो हो। अब यहाँनिर 43, 44 पढ्नुहोस्।
तिमीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर।
सुनेका छौ, भनिएको छ, गर। त्यो चाहिँ पुरानो नियमको लागि भनेको थियो। अब हाम्रो स्ट्यान्डर्ड के छ?
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
भन्दछु, गर, आशीर्वाद दियो, भलाइ गर। यस्तो प्राय गरेको हुँदैन। सुन्नुहोस्, नराम्रो भनिदियो, तपाईँलाई सतायो अथवा कुनै प्रकारको घृणा गरिदियो भने त मन दुखाएर हिँड्छ। तर जस कसैले हामीलाई घृणा गर्छ त्यो एउटा चान्स हो। प्रभु म प्रार्थना गर्छु उनीहरूलाई राम्रो बनाइदिनुहोस्, मेरोभन्दा ज्यादा आशिष दिनुहोस् उनीहरूलाई। प्रभु धन्यवाद छ, मलाई एउटा मौका मिल्यो प्रार्थना गर्ने। आज हामीहरूकोमा एउटा गीत छ नि, त्यो गीत अहिले पनि क्रिस्चियनहरूले गाइरहेको हुन्छ। कुनै समयमा कसैले बनायो, बुद्धि थिएन होला बनायो, तर हामी त्यो चाहिँ अहिले पनि एकहोरो गाउनु हुँदैन। त्यो गीतले के भन्छ भनेदेखि चाहिँ, जसले तिमीलाई श्राप दिन्छ म पनि तिमीलाई के दिन्छु? त्यो त सुहाएन, सह्यो। त्यो पनि गिटार बजाई बजाई यसो भनेको नि त, जसले मलाई श्राप दिन्छ त्यसलाई पनि म पक्कै भनेको कि होइन? हेऱ्यौँ त, त्यो त हामी त नयाँ नियमको क्रिस्चियन हो नि त। नयाँ नियमको क्रिस्चियनको स्ट्यान्डर्ड के छ? जसले हामीलाई श्राप दिन्छ हामी उसलाई के दिनुपर्छ? हो। अब भविष्यमा त्यो गीत गाउँदाखेरि त्यहाँ आइपुग्दाखेरि चाहिँ त्यो स्ट्यान्जा चाहिँ नगाउनुहोस्, अथवा त्यो स्ट्यान्जा आयो भनेदेखि जसले तिमीलाई श्राप दिन्छ म पनि उसलाई आशिष दिन्छु भनेर चाहिँ गाउन सक्नुहुन्छ। र हामीले ध्यानै दिएको हुँदैन, अनि हामी क्रिस्चियन जीवन त्यत्तिकै सिरियस नभइकन गइरहेको हुन्छौँ, मानव केही पनि हुँदैन जस्तो गरेर। तर हामीले प्रत्येक गाएको गीत, प्रत्येक बोलेको वचन, प्रत्येक एक्सनको लेखा हुन्छ। त्यो पनि प्रभुकोमा पुग्यो भने हो। लु फेरि पढौँ न त्यो ड्युटोनोमी व्यवस्था विवरणको किताबमा आउनुहोस् त, 31 अध्यायको 19 पद पढ्नुहोस् त लु, त्यहाँ भन्छ त ड्युटोनोमी 31:18, यसकारण
अब तिमीहरूले यो गीत आफ्नो निम्ति लेख र इजरायलीहरूलाई यो सिकाऊ, यो तिमीहरूलाई मुखस्थ गराऊ र यो गीत इजरायलीहरूको विरोधमा मेरा निम्ति साक्षी बनोस्।
लेख, सिकाऊ, मुखस्थ गराऊ यो गीत इजरायलीहरूको विरोधमा हो। यता हाम्रो यहाँ चाहिँ सुनेन, अलिक जोडले पढिदिनुहोस्।
यसकारण अब तिमीहरूले यो गीत आफ्ना निम्ति लेख र इजरायलीहरूलाई यो सिकाओ, यो तिनीहरूलाई मुखस्थ गराओ र यो गीत इजरायलीहरूको विरोधमा मेरो निम्ति साक्षी बनोस्।
यसकारण लेख, सिकाऊ, गराऊ। हेर्नुहोस् त, अब हामीलाई तपाईँलाई यहाँबाट कोर्टमा लग्यो अरे, कोर्टमा तपाईँ जानुभयो भनेदेखि कोर्टमा परबाट जजले अथवा तपाईँहरूको काउन्सिलरले अथवा यहाँको मेयरले तपाईँलाई केही कुरा सोध्दैछ भने, तपाईँलाई केही कुरा सोध्दैछ भने तपाईँले त्यसै बरबराएर मातेको मान्छे गऱ्यो भने तपाईँलाई के भन्छ? यो मान्छे मेन्टली फिट छैन रहेछ, या त ट्रान्सलेटरले यसले के भनेको यस हो कि न हो राम्रोसँगले केरकार गर्छ गर्दैन। त संसारको अगाडि हामी एकदम सजग डर राखेर बस्छौँ भने परमेश्वरको अगाडि गाउँदाखेरि कति धेरै ध्यान हुनुपर्छ। यस कारणले त आइतबारको दिन गीत गाऊ कि चाहे बुधबारको दिन गीत गाऊ, एकदमै त्यो शब्द चाहिँ मैले गरेको होइन, त्यो शब्द अनुसारको मेरो जीवन छैन भनेदेखि हामीले गाउनु हुँदैन। एक ट्युनिङ मन पऱ्यो भन्दैमा सब थोक दिन्छु म भन्ने गाइहाल्नु हुँदैन।
भरे केही दिएकै हुँदैन, किन बाजा बजाइ बजाइ झुट बोल्नु? दिएको छ सब कुछ, जिब्रै दिएको छैन। यहाँ आउनुहोस् त, यहाँनिर भजनको किताब 50 अध्यायमा, पहिला भजनको किताब 12 अध्यायमा आउनुहोस्। भजनको किताब 12 अध्यायको 4 पद पढ्नुहोस् त।
जसले भनेका छन्, हाम्रो जिब्रोले हामी विजयी हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्,
जसले भनेका छन् हाम्रो जिब्रोले हुनेछौँ, कसको हो त? तपाईँहरूकै हो। अनि
हामी माथि प्रभुता गर्ने को छ र?
देख्नुभयो, त्यो त बोल्नु पऱ्यो भने अहिले तपाईँले प्रभुलाई सोचेर बोल्नुहुन्छ, बोलिहाल्छ, मान्छे ड्याङ्गै बोलिहाल्छ, एउटा पनि सोच्दैन। त्यो त जिब्रो मेरो जिब्रो हो भन्दैछ। त्यसको मतलब अब भजनको किताब 50 अध्यायमा आउनुहोस्। क्रिस्चियन जीवन चाहिँ सिरियस बिजनेस हो मेरो लागि चाहिँ। अब तपाईँहरूको लागि कस्तो म जान्दिनँ हो। एकछिनमा गीत गाउनको लागि प्रभुको लागि पनि गाइदिइहाल्छ अरे, फेरि ब्याकबाइटिङ गर्नु पऱ्यो भने शैतानलाई पनि दिइहाल्छ। शैतानले तपाईँको जिब्रो अलिकति पैँचो माग्छ क्या, पैँचो भन्नुहोस् त सबजनाले। 19 पद पढ्नुहोस् न।
तैँले आफ्नो मुख खराबीका निम्ति दिन्छस्
शैतानलाई दिन्छस् भनेको। अनि
र तेरो जिब्रोले छलको कुरा रच्छ।
हो, त्यहाँबाट शैतानले यसो भन्छ, एकछिन तिम्रो जिब्रो मलाई ल्यान्ड गर न हौ, एकछिन बाँकी देऊ न भन्छ। के गर्ने भन्दा त्यो के त पल्लो घरको मान्छेले तिमीलाई कस्तो भन्यो होइन, ऊ त्यो क्रिस्चियनले तिमीलाई कस्तो नोक्सानी गर्यो होइन, उसको बारेमा अलिकति ब्याकबाइटिङ गरौँ न भन्छ। त्यहाँबाट 20 पददेखि लग्यो जिब्रो, पढ्नुहोस्।
तँ बसेर आफ्नै भाइको विरोधमा बोल्छस्, त आफ्नै आमाको छोराको बदनामी गर्छस्।
बोल्छस्, गर्छस्,
तैँले यी कुराहरू गरेको थिइस् अनि म चाहिँ चुप लागेँ, यसकारण म चाहिँ बिल्कुलै तँ जस्तै रहेछु भनी तैँले ठानिस्।
थिइस्, चुप लागे, ठानिस्, हप्काउनेछु।
तर म तँलाई हप्काउनेछु र तेरा आँखाको सामु यी कुराहरू ठिकसँग राखिदिनेछु।
किन त्यसो गरेको अरे? 22 पद, प्रभुको डरै छैन, पढ्नुहोस् त।
हे परमेश्वरलाई भुल्नेहरू हो, अब यस कुरामा ध्यान देऊ, नत्र म तिमीहरूलाई टुक्रा टुक्रा पारी च्यातुला र छुटाउने कोही नहोला।
क्या टुक्रा टुक्रा पारी च्यातुला भनेको स्वर्ग हो? अन्त बुझिहाल्यो। यति लेखेर पनि मान्छे डरै मान्दैन। किन डर मान्दैन? किनभने प्रभुले अहिले कसैलाई न्याय पनि गरेको छैन। तपाईँले इक्जाम लेख्नु मात्रै हुँदैछ, अहिले लेख्दैछ, सबजना लेख्दैछ, बिहानदेखि बेलुकासम्म लेख्दैछ, पेपर सबमिट हुँदैछ, लेख्दैछ, पेपर सबमिट हुँदैछ। अनि अब इभ्यालुएसन भएकै छैन, पेपर काटेकै छैन। पेपर काट्ने दिन आउँछ, पेपर काट्ने दिन आउँदाखेरि एक एक दिनको रेकर्ड निस्किन्छ। त्यहाँबाट तपाईँ कतिको सिरियस रहेछ, कतिको गम्भीरताको साथमा क्रिस्चियन जीवन जिउनु चाहेको रहेछ, कतिको पापलाई घृणा गर्न चाहँदो रहेछ, कतिको पापदेखि छुटकारा पाउनुको लागि उपवास बस्दो रहेछ, त्यो कुरा सबै माथि निस्किन्छ। अनि त्यति बेला तपाईँले लास्टमा मर्ने बेलामा पस्ताप गर्ने मौका पाउनुभयो भने क्या कसो, पस्ताप गर्ने मौका पाएन र यत्तिकै यस्तै पाप बोकेर मऱ्यो भनेदेखि चाहिँ प्रभुले भन्नुहुन्छ म चिन्दिनँ भन्नुहुन्छ। कस्तो धोका। अब हाम्रो भन्छ नि, म जहिले पनि बताउँछु, हाम्रो उता इन्डिया नेपालमा चाहिँ त्यसरी डर देखाउँछ हो। अब राति भएपछि, बेलुका भएपछि अथवा नानीले भात खाएन भने यसरी भात खुवाउँदै आमाले भन्छ खाना खा, पुलिस आउँछ भन्छ। के आउँछ? त्यहाँ पुलिसको डरले फेरि पुखा गर्छ क्या त्यसले। अनि त्यहाँ अलिकति खान्छ, फेरि खुवायो खुवायो, खाए खाए नभए भालु आउँछ है भन्छ। त्यहाँबाट भालुको यताउता हेर्छ, फेरि डर डर लाग्छ नि त अब साँझमा नानीलाई। त्यहाँबाट फेरि भालु आउँछ भन्दा फेरि गरेर अलिकति खाइदिन्छ क्या। त्यसो गरेर भात खुवाउनुपर्छ। तर त्यो नानी बढ्दै जान्छ, त्यहाँ पछाडि चाल पाउँछ सबै आमा बाउले त जोतेको रहेछ, ढाँटेको रहेछ। के गरेछ? ढाँटेको रहेछ। किनभने पुलिस पनि आएन, भालु पनि आएन। त्यस्तै प्रवृत्तिमा, त्यही टेन्डेन्सीमा, त्यही प्रकारको इन्भाइरोमेन्टमा त्यो नानी बढ्दै गएपछि ठुलो भयो। ठुलो भएपछि एक दिन क्रिस्चियन भयो। क्रिस्चियन भएपछि प्रभुको बाइबललाई पायो। प्रभुको बाइबल पाइसकेपछि यहाँ लेखेको छ, तैँले तेरो जिब्रो ठिकठाक गरिनस् भने म तँलाई आएर च्यातचुत पार्छु भनेपछि, ए पहिला आमाले भनेको पुलिस त आएन, भालु त आएन, यो पनि त्यसै एम्टी थ्रेट धमास दिएको होला हौ, गर्दैन होला हौ, प्रभु त एकदमै माया पो छ, माया गर्ने पो छ त भनेर त्यो प्रकार। त प्रभुले चाहिँ कहिल्यै आमा जस्तो पनि होइन, बाउ जस्तो पनि होइन, प्रभुले गर्छु भनेपछि गर्छु गर्छु। यस कारण तपाईँ र मैले के, जब तपाईँ र मैले निन्दा नगरी बस्न सक्दैनौँ र सोच्नुहोस् त राम्रो हृदयमा, निन्दा कसैको निन्दा नगरी बस्नु भनेको त मैला नखानु भनेको जस्तै त हो, हो कि होइन भन? सिम्पल अन्त कति सजिलो छ।
नरिसाई बस्नु भनेको कति सजिलो छ। रिसाउनु भनेको पाप गर्नु, मैला गर्नु, फोहोर गर्नु जस्तै हो। नरिसाई बस्नु भनेको सफा बस्नु जस्तै त हो। कति सजिलो छ। त्यसले गर्दा तपाईँले ठुल्ठुलो कुरा गर्नु पर्दैन। यहीँ बेथेलमा बसेर बिहानदेखि बेलुकासम्म प्रत्येक घरको विश्वासीको लागि नाम काटेर छोराछोरीको लागि टक्कै प्रार्थना गरिदिनु भयो भनेदेखि तपाईँको कर्तव्य पुरा भयो। तपाईँ अर्को घरको मान्छेले पनि सबै घरको नाम काटेर 25 मिनटमा सकिहाल्छ यो प्रार्थना। कति पनि छैन बेथेलमा। त्यति मात्रै गर्नुभयो भने विश्वासयोग्य देख्नुहुन्छ प्रभुले। विश्वासयोग्य छ है यो। हेर, यसले सबै घरको हेड अफ the family, त्यहाँबाट बालबच्चाको नाम जाने जति चाहिँ सबैको लागि प्रार्थना गर्छ। त्यसो पनि गरेको हुँदैन। अनि त्यसो गर्दा अब आज होला कि भन्यो, छैन, भोलि होला कि भन्यो, फेरि भोलि पनि छैन, पर्सि होला कि भन्यो छैन, कहिले पनि हुँदैन। कहिले पनि हुँदैन। त्यस कारण तपाईँहरूको यहाँनिर रिजिनल थिएटर भाइजी आउँथ्यो नि, प्रभुमा सुते होइन, 20,000 जनाको लागि प्रार्थना गर्थ्यो उसले। 20,000 जना, उसको डायरीमा चाहिँ 20,000 फ्यामिलीको चाहिँ आज गोटागन्ती उसलाई नाम हुन्थ्यो। त्यसरी कालिम्पोङको पञ्चनाथ अबुले त्यसरी प्रार्थना गर्थ्यो। साँच्चै गरेको छ भने मात्रै मजा आउँछ। उसले त्यसरी भन्नु सक्थ्यो। प्रत्येक घर परिवारको तपाईँहरूको पनि फ्यामिलीमा आएको छ भने उनीहरूको नाम थाहा हुन्छ होला। त्यस्तो खालको। अब त्यस्तो प्रार्थनाको योद्धाहरू गयो, प्रार्थना गर्ने आमाहरू, बुढी बुढी आमाहरू सबै बिलाउँदै गयो। आजकल कोही छैन। दुईजना विश्वासी भेटायो भने गफै मात्रै गर्छ, गफै मात्रै गर्छ। सेवा सकेर पनि वचनको भेद प्रकाश यस्तो रहेछ, तिमीले के बुझ्यौ भन्छ, बात मार्छ भनेको फेरि बर्गरकै कुरा गरिरहेको हुन्छ, फेरि कुनै के केएफसीकै कुरा गरेर कहिल्यै उँभो लाग्दैन। त्यस्तो भयो भने चाहिँ यो कुरा याद गर्नुहोस्। सेवा सकेर त प्रभुको वचन मसँग यसरी बोल्नुभयो, मैले यो कुरा बुझेँ, त्यो कुरा बुझेँ पो भन्नुहोस् त। त्यो थोत्रे गफ गरेर के फाइदा छ?